टेका कुरा कार्यक्रममा साथी सृजनासँगै कैलाशको नमस्कार। आज फेरि हामी अमर न्यौपानेद्वारा लिखित प्रसिद्ध उपन्यास गुलाबी उमेरको दोस्रो भागमा तपाईलाई जोड्दैछौँ।
ढोकाको जवाफ। असोजको पहिलो हप्ता स्कुल छुट्टी भएपछि पुन्टु र म फुटबल खेल्न जाँदै थियौँ। 5 महिनापछि खेल्न जाँदा अनौठो लाग्दै थियो। अनौठो भन्दा धेरै अप्ठ्यारो लाग्दै थियो। तर फुटबल खेल्ने भनेपछि अप्ठ्यारोले मलाई जति वास्ता गरे पनि अप्ठ्यारोलाई मैले वास्तै गरिनँ। जाँदा जाँदै बाटोमै फुटबल हान्दै हिँडेर मैले आफ्ना खुट्टालाई फुटबलको भाषा, व्याकरण र शैली याद गराएँ। यति गति र लय सम्झाएँ। जेठदेखि भदौसम्म कहिले गर्मीले कहिले झरीले फुटबल नखेल भन्छन्, त्यसरी ती महिना छुच्चा लाग्छन्। असोजदेखि वैशाखसम्मको मौसमले हामीलाई फुटबल खेल भन्छ, त्यसरी ती महिना जाति लाग्छन्। यसअघि वैशाखमा केटाहरूसँग फुटबल खेल्दा मनमा क्रिस्टियानो रोनाल्डो र खुट्टामा फुटबल राखेर मैले लगातार 4 गोल हानेकी थिएँ। मेरो गोल नै निर्णायक भएर हाम्रो टिमले खेल जितेको थियो। त्यो बेला मैले हानेको गोल र जितको कुरा गर्दै पुन्टु र म खेल मैदान पुग्यौँ। जित्ने समूहलाई फुटबल नै पुरस्कार थियो, त्यसैले पनि त्यो प्रतिस्पर्धामा जितको ठूलै प्रतिष्ठा जोडिएको थियो। दुई समूहबीच विवाद भयो। दुवै समूहले मलाई आफ्नो पक्षमा खेलाउन हानथाप गरे। म जुन समूहबाट खेल्छु त्यो समूहले जित्छ भन्ने विश्वास दुवै पक्षलाई थियो। धेरै विवाद भएपछि पुन्टुले भन्यो, हामी विवाद नगरौँ, ऋतुराजलाई नै रोज्न दिउँ। मतिर फर्केर उसले भन्यो, भन ऋतुराज, तिमी कताबाट खेल्छौ? म अल्मलिएँ, कताबाट भनौँ? अचानक मनमा एउटा जुक्ति फुर्यो, हिमाल कि नेपाल गर्ने। दिलीपको समूहले नेपाल रोज्यो र पुन्टुको समूहले हिमाल। मैले दाहिने हातको चोर औँला आधा घुमाएर त्यही बुढी औँला अठ्याएँ। त्यसमाथि 1 रुपियाँको सिक्का राखेँ अनि बुढी औँलाले सिक्का आकाशतिर हावामा फ्याँकेँ। सिक्का जमिनमा खस्दा हिमाल माथि पल्टियो। म पुन्टुको समूहबाट खेल्ने भएँ। पुन्टु र उसको समूह खुब खुसी भयो। पुन्टुको समूहबाट खेल्न पाएर म झन् खुसी भएँ। बुवाले मेरो जन्मदिनमा उपहार दिनुभएको फुटबल र फुटबलरको ड्रेस झोलामा हालेर लगेकी थिएँ। खेल मैदानमा म मात्र खेलाडी जस्तो देखिएँ। अरूको खुट्टामा न जुत्ता थियो न शरीरमा फुटबलरको ड्रेस। 5 महिनापछि खेल्दा खुट्टालाई खेल मैदान र फुटबल नौलो लाग्दै थियो। तैपनि खेल सुरु हुनु अघि 10-15 मिनटसम्म एक्लै फुटबलसँग खेले र जगिङ गरेर आफ्ना खुट्टा दह्रा बनाए। खुट्टाभन्दा धेरै मन दह्रो बनाए अनि फुटबल र खेल मैदानसँग खुट्टाको प्रेमलाई ताजा बनाए। मैले अनेक भाव भङ्गीमा फुटबल नचाएको देखेर पुन्टुले भन्यो, तिम्रो खुट्टामा त फुटबल खेलाउने रिमोट कन्ट्रोल नै छ कि क्या हो ऋतुराज? उसको कुराले झन् हौसिँदै फुटबल नचाउन थाले। धेरैले जिल्ल परेर हेर्न थाले। एकैछिनपछि रेफ्रीले सिट्ठी बजाए। खेल सुरु भयो। सिपालु ड्राइभरले घुमाउरो सडकमा गाडी कुदाए झैँ सुरुमै मैले फुटबल कुदाउँदै खेलाउँदै र छल्दै विपक्षीको गोल पोस्टतिर लगे र कसेर हाने, कर्नर भयो। दोस्रो पटक पनि त्यसरी नै छल्दै छल्दै लगे। हाम्रो पक्षका दर्शकले गोल गोलको हुटिङ गरेर मलाई ऊर्जा दिँदै थिए। मैले फेरि पनि कसेर हाने, गोलकिपरले समाए। तेस्रो पटक पनि त्यसरी नै छल्दै छल्दै लगे र कसेर हाने, पोलमा ठोक्किएर बल फर्कियो। चौथो पटक पनि छल्दै छल्दै लैजाँदै थिएँ। दिलीप मेरो खुट्टाको बल खोज्न आयो। मैले उसलाई छल्न खोजेँ। बल छल्न र खोज्न खोज्ने त्यो होड बडो रोमहर्ष हुँदै थियो। हाम्रा गोडा बल र जुक्ति लगाउँदै फुटबल खोज्न जुत्दै थिए। उसको खुट्टाले मेरो खुट्टाबाट बल खोज्न खोज्दा एक्कासी उसको दाहिने हातले मेरो देब्रे हातमा बेसरी लाग्यो। त्यसपछि म त यसरी ढले मानौ मेरो छातीमा उसको हात होइन, तातो गोली लागेको हो। म कक्रक्कै भएर हल्न चल भएँ र हरियो चौरमा ढले। ढल्न त ऊ पनि ढल्यो, ढले पनि ऊ उतिखेरै जुरुक्क उठ्यो र मेरो खुट्टाको बल खोसेर हाम्रो गोल पोस्टतिर कुदाइहाल्यो। म भने उठ्नै सकिनँ। हाम्रो समूहका खेलाडीहरूलाई छल्दै छल्दै उसले बल लगेको टाउको उठाएर हेर्न पनि सकिनँ। मूर्छा परे पनि मेरो कानमा गोल गोल गोलको चर्को सामूहिक ध्वनि तरङ्ग भएर गुन्जियो। त्यो आवाजले पनि मलाई उठाउन सकेन। म उठ्न नसकेको देखेपछि झुरुप्प भएर सबैले मलाई घेरे र के भो के भो भन्न थाले। मैले यस्तो भयो भन्न पनि सकिनँ, उस्तो भयो भन्न पनि सकिनँ, उठ्न पनि सकिनँ। अन्य मनस्कको स्थितिमा रहिरहेँ।
केही बेरपछि पुन्टुको सहयोगमा बल्ल तल्ल उठे। लाज र दुखाइ मिलेर मलाई मेरो अनुहार रातो र घोप्टो बनाइदिए। धेरै बेरपछि घोप्टिएरै सुस्तार यति मात्र भने, अब म खेल्न सक्दिनँ पुन्टु। त्यसपछि म खेल मैदानबाट बाहिरिएँ। बाहिरिएपछि पनि साथीहरूले के भयो भनेर सोधिरहे, तर मैले केही भन्न सकिनँ। मिल्ने कोही केटी साथी भएको भए भन्ने थिएँ होला। म जे कारणले मूर्छा परेकी थिएँ त्यो कसैले पनि थाहा पाएनन्। सबैले दिलीपको खुट्टाले लागेर म लडेँ भन्ने सोचे र म प्रति सहानुभूति देखाए। दिलीपले समेत नरमाइलो मान्दै मेरो सामुन्ने आएर भन्यो, सरी है ऋतुराज, जानी जानी हानेको होइन। भएको के थियो भने केही महिनादेखि मेरो छातीमा दुईतिर कागतीका चिचिला जस्ता मासुका डल्ला पलाउँदै थिए, जहाँ छातीका नसाहरू गाँठो परे झैँ टन टन दुख्दै र बल्किँदै थिए। हातले छाम्दा पाङ्रा जस्तै लाग्ने डल्ला थिए। मिल्ने भए अपरेसन गरेर फ्याँक्न पाए पनि हुन्थ्यो भन्ने लाग्दै थियो। आफ्नै शरीरको सुरक्षाका लागि लगाएको लुगाले समेत असुरक्षा दिइरहे जस्तो लाग्दै थियो, किनभने लुगाले कलिला चिचिलाका दुई चुचुकमा पास्दै थियो। कसैका खस्रा हातले घाउको टुप्पोमा छोए झैँ दुख्दै थियो। फुटबल खेल्ने भनेपछि सबै कुरा बिर्सेर पहिले झैँ म खेल्न र सबैलाई छलेर गोल हान्न हतारिएकी थिएँ। मभन्दा धेरै मेरा खुट्टा हतारिएका थिए। फुटबलको नसाले मलाई अन्धो बनाएको थियो। मेरो अभावमा त्यस दिन हाम्रा समूहले 3 गोल खाएर हान्यो। हाम्रो समूहले भन्दा कैयौँ गुणा बढी मैले हारेकी थिएँ आफ्नै उमेरसँग। उमेरले ममाथि 13 गोल हानेको थियो। फुटबल र उमेरसँग एकसाथ पराजित भएर म पुन्टुसँग घर फर्कँदै थिएँ। उसँग समेत सँगै हिँड्न अप्ठ्यारो लागेर उसको पछि पछि हिँड्दै थिएँ। फुटबल खेल्न जाँदा पुन्टुसँग बोलेर नथाकेको मेरो मुख फुटबल खेलेर फर्कँदा नबोलेरै थाकेको थियो। पहिलो पटक मलाई उसँग हिँड्न समेत लाज लागेको थियो। त्यसैले खेल मैदानबाट घरसम्म आउँदा उसँग एक शब्द पनि बोल्न सकिन। म नबोलेपछि उसले अप्ठ्यारो मान्दै अबोध बालकले झैँ बेला बेलामा सोध्दै थियो, के भयो ऋतुराज? पुन्टु केटी भएको भए बोल्ने थिएँ र मनका सबै कुरा खोल्ने थिएँ। पहिलो पटक मलाई केटी साथीको अभाव र आवश्यकता महसुस भयो र पहिलो पटक भित्रैबाट महसुस भयो, पुन्टु केटा हो, म केटी। घर नजिक पुगेपछि पुन्टु आफ्नो घरतिर लाग्यो, म आफ्नो घरतिर। घर पुग्नासाथ मामु कराइहाल्नुभयो, यति बेला हो तेरो स्कुल छुट्टी भएको, बेलैमा घर आउनु पर्दैन, अब त ठुली भइस बाबु। मेरो भाग्य, बुवा घरमै हुनुहुँदो रहेछ। आफ्नो कोठाको झ्यालबाट मतिर हेर्दै मेरो पक्षमा बोलिहाल्नुभयो, नचाहिँदो काममा पो बरालिनु भएन, हाम्रो बाबु खेलेर आएको छ त के भो, त्यो पनि फुटबल, पक्कै पनि जितेर आयो होला। यो उमेरमा जति खेल्यो उति राम्रो, नथाकुन्जेल खेल्नुपर्छ। शरीर थाक्यो भने दिमाग थाक्दैन, अझ जाँगरिलो हुन्छ। पहिले पहिले बुवाले यही कुरा भन्दा लाग्थ्यो। बुवाले मलाई पखेटा हालिदिनु भयो र उडाइदिनु भयो। बुवाले उडाइदिएपछि म आफै आफ्नो आकाशमा उड्थे र चरा झैँ आफ्नो जहाजको पाइलट आफै हुन्थे। अहिले लाग्यो आज मेरा पखेटा काटिएका छन्, म आफ्नो जहाजको पाइलट आफै हुन सकिन, मैले जहाज उडाउन सकिन। छाती टन्किरहेकाले कतिखेर ओछ्यानमा पुगु र जिउ फ्याँकेर पल्ट्यौँ जस्तो भइरहेको थियो। बुवाले आफ्नो कोठाको ढोकामा आएर चुप हुँदै सोध्नुभयो, लौ भन त बाबु, आज कति गोल हान्यौ? जवाफ मेरो मुखले होइन, मेरो कोठाको ढोकाले ढ्याम्म गरेर दियो। कपालमा आँसु। बुवाले बढेकी छोरीलाई होइन, बढेको कपाललाई मात्र देख्नु भएछ र भन्नुभयो, बाबु तिम्रो कपाल काट्ने बेला भएछ। बुवाको आवाज सुन्नासाथ आफू छोरी हुँ भन्ने बिर्सिएर पहिले झैँ कपाल काट्न जान तयार भइहाले। बुवाको अघि अघि हजाम कहाँ पुगे। रमाइलो मान्दै लिङ्गे पिङको पिर्कामा बसे झैँ घुम्ने कुर्सीमा बसे र पहिले झैँ 3-4 फन्का लगाए। घुमिरहेको कुर्सीलाई रोक्दै ललन अङ्कलले भने, बेटी तिम्रो केटाकेटी बानी अझै गएको छैन? म खिलखिलाएर हाँसेँ अनि कुर्सीबाट ओर्लिएर उनीसँग उभिएँ र भने, ललन अङ्कल म पनि तपाईँ जत्रै भइसकेँ। हाँ, हाम्रो बेटी पनि तिमी जत्रै छ, तर उसको बाल तिम्रो भन्दा ठुलो छ। उनको कुराले अचानक म झस्किएँ। तर किन झस्किएँ? त्यसपछि भित्र अशान्त र बाहिर शान्त भएर चुपचाप कुर्सीमा बसेँ। ललन अङ्कलले मेरो शरीरमा खैरो एप्रोन ओढाइदिए, घाँटीमा तुना बाँधिदिए, काटेको कपाल नउडोस् भनेर टाउकामा पानी स्प्रे गरिदिए। मैले आँखा चिम्लिएँ। स्प्रे गर्दा कानमा पानी परेर म जसङ्गै भएँ र मेरो जिउ थरथरायो। जब उनले काइयो मेरो कपालमा घुसारे अनि दाहिने हातको चोर औँला र बुढी औँलाले कैची च्यापे। अचानक म फेरि झस्किएँ। तर किन झस्किएँ?
ललन अङ्कलले मेरो कपालमा काइँयो घुसार्दा अचानक लाग्यो, लह लह परेको हरियो खेतमा कुनै जङ्गली जनावर पस्दैछ। कैँचीले कच्याक कच्याक गरेर कपाल काट्दा लाग्यो त्यो जङ्गली जनावरले मेरो हराभरा खेतको हरियाली खाँदैछ र मलाई उजाड बनाउँदैछ। आफूलाई नियन्त्रण गर्न नसकेर अकस्मात घोप्टिएछु। बुवाले आत्तिँदै सोध्नुभयो, के भो बाबु? मलाई नै थाहा थिएन अकस्मात म किन घोप्टिएँ। एकैछिनमा बिस्तारै टाउको माथि उठाएँ र दायाँ बायाँ हल्लाएर केही भएको छैन भने। पुरै उठ्न नसकेर लत्रिएको मेरो टाउको उठाइदिएर ललन अङ्कलले फेरि मेरो कपाल काट्न थाले। काटिएको कपाल आफ्नै काखमा झरेको उदास आँखाले हेरिरहेँ। हेर्दा हेर्दा अचानक कपालमाथि आँसु पो झरेछ। पानीले भिजाएको कपाललाई आँसुले पनि भिजाएछ। तर मेरो आँसु न ललन अङ्कलले देखे न बुवाले। थाहा पाइन कपाल काट्दा अकस्मात किन यति धेरै पीडा भयो। आज पहिलो पटक किन मलाई आफ्नो कपालको यति धेरै माया लाग्यो। कपाल काटिदिइसकेपछि ललन अङ्कलले टाउको र काँधमा मसाज गरिदिँदा पहिले झैँ आनन्द अनुभूति भएन, अप्ठ्यारो मात्र लागिरह्यो। मेरो टाउकोमा उनले औँला पड्काउँदा पहिले झैँ खितखिताएर हाँसिन र फेरि गरिदिनु न ललन अङ्कल भनिन, बरु पीडा भयो। तर किन भयो? पहिले पहिले कपाल काटिसकेपछि पनि घुम्ने कुर्सीमा बसेर 5-7 फन्का लगाउँथे, तर अहिले लगाइन। ऐना हेरे, तर पहिले झैँ उत्साहित भएर हेरिन। पहिले मन परेको हेयर स्टाइल अहिले एक्कासी मन परेन। मलाई मेरो शिरमा सल्लुको हेयर स्टाइल मन परेन। ऐना हेर्दा हेर्दै काटिएको कपाल देखेर फेरि आँसु आयो। आँखा सिम्म गरे, मेरो आँसु काटिएर भुइँमा झरेको मेरै कपालमा पर्यो। लुकेको जित। मलाई अप्ठ्यारो लाग्दा लाग्दै पनि मामुले मलाई सजिलो मानेर नुहाइदिनुहुन्थ्यो, तर आज मामुले नुहाइदिन खोज्दा मानिन। बाथरुमको ढोका लगाएर आफै नुहाए। आफैसँग समेत लाज लाग्यो। आफैसँग लाज लाग्नुको अर्थ हो आफ्नो तन मनमा केही नौलो चिजको आगमन भएको छ, जोसँग मेरो चिन्जान र घुलमिल भइसकेको छैन। नुहाइसकेपछि छातीमा तौलिया बेरेर आफ्नो कोठामा आए। गुड्डु चित्र बनाउँदै रहेछ। तौलियाले शरीर पुछेर लुगा फेर्न लाग्दा उसका आँखा मेरो शरीरको बाटोमा हेर्दै हेर्दै काखीमा पुगेछन्। काखीमा अनौठो चिज देखे झैँ हाँस्दै उसले भने, बाबु तिम्रो काखीमा त कपाल आएछ, के भन्छ यो भन्दै हात माथि उठाएर हेरेको त हो रहेछ। बुवाको नाडीका रौँ जस्तै मसिना। आफ्नै शरीरको कुना काप्चामा रौँ उम्रिन थालेको पनि यादै गरेकी रहेनछु। एक्कासी हात्तिएर कराएछु, ला अब के गर्नु? बढ्दै गएर यो कपाल टाउको जस्तै भइदियो भने? एकाएक मामुको काखी सम्झे। उहाँको त कपाल छैन। लाग्यो मैले पनि यहाँको कपाल हटाउनै पर्छ। गुड्डुले उपाय सुझाई। मामुले झैँ बुवाको दारी काट्ने सेबरले काटिदेऊ न बाबु। मलाई गुड्डुको उपाय ठिक लाग्यो। बुवाको सेबर लिएर बाथरुम गएँ र ऐना हेरेर काखीको रौँ काट्न तयार भएँ। काट्नै लाग्दा एक्कासी बुवाको काखी सम्झे। उहाँको काखीमा त कपाल छ। लाग्यो मैले काट्नु हुँदैन, किनभने म बुवाको बाबु हुँ। अर्को दिन कट्टु फेर्न लाग्दा अनायास दाहिने हात सुसुनेर पुगेछ। खस्रो खस्रो भयो, बुवाको नाडीमा छोए जस्तो। यसो घोप्टिएर हेरेको त काखीमा झैँ सुसुको वरिपरि पनि मसिना झुसेरौँ पलाउँदै रहेछन्। आफैलाई आफू रहस्यमय बन्दै गए झैँ लाग्यो। बाहिरी मनले आफूलाई सम्झाए, तर ऋतुराज, यो जुधाइमा तैले उमेरसँग हार्नु हुँदैन, कोमलता र कम्पनसँग हार्नु हुँदैन, यौवनको घामले तन र मनको हिमालबाट पगाल्दै गरेको पानीसँग हार्नु हुँदैन। बाहिरी मनले यति भनेपछि कुन्नी किन हो भित्री मन चुपचाप भयो। मैले जति बोल्न दबाब दिए पनि बोलेन, गम्भीर भइरह्यो। मलाई हराउन नै होला, छातीको दुखाइ पनि बढ्दै गयो। मलाई दुखाएर उमेरले भित्रभित्रै खोप्दै गयो र म केटा हुँ भन्ने भानलाई कमजोर बनाउँदै लग्यो। खाँदा, हिँड्दा, पढ्दा मात्र होइन, प्रत्येक सासमा म आफ्नै उमेरसँग लड्न थाले। यौवनका सिपाहीहरूले मेरो छातीमा बेलुन बम र शरीरका कुना काप्चामा कपाल बम हानेर चस्का दिइरहे। जति दबाउन खोजे पनि तनका पहाड झन झन उठिरहे। ती पहाडलाई मैले दबाउने प्रयास गरिरहे। जति सुकाउन खोजे पनि यौवनका मूल झनझन रसाइरहे। मैले ती मूल सुकाउने प्रयास गरिरहे। यति गरेर पनि म हार्दै गएँ, हार्दै गएँ र हार्दै गएको हेर्दै गएँ, हाँस्दै गएँ। हार्दै गए पनि म हारमा हुनुपर्ने जति दुखी भइन। हार्दै गए पनि म हारमा हुनुपर्ने जति दुखी भइन।
मैले प्रत्येक सास र मुटुको धड्कन सँगसँगै म केटी पो हुँ भन्ने कुराको बोध गर्दै जानुपर्ने भयो। मनमा उठेका यस्ता तरङ्गहरू बुवालाई भन्न सकिन, मामुलाई पनि भन्न सकिन, सबैभन्दा मिल्ने साथी पुन्टुलाई पनि भन्न सकिन, सानी देखेर हो कि गुड्डुलाई पनि भन्न सकिन। पुन्टु जस्तै नजिकका कोही केटी साथी भएको भए उसलाई भन्न सक्ने थिएँ होला। फेरि पनि मलाई केटी साथीको अभाव र आवश्यकता महसुस भयो। अति भएपछि एक दिन केही डराउँदै केही लजाउँदै मेरो छातीभित्र बन्दा गोपी झैँ दिनदिनै बढ्दै र पत्रै पत्र भएर छोपिँदै गएका कुराहरू मामुलाई सुनाए। मेरो कुरा सुनेर मामु रहस्यमय तरिकाले हाँस्नुभयो र भन्नुभयो, पहिले भन्नु पर्दैन, म केही बोलिन। जति बोल्नु मेरो उमेरले बोलिरहेको थियो, मेरो उमेरले बोलिरहेको भाषा मामुले बुझ्नु भएछ, किनभने मामु पनि मेरो जस्तै उमेरको अनुभव पार गरेर यहाँसम्म आउनु भएको हो। बुवा त लोग्ने मान्छे, सायद यो भाषा बुझ्नुहुन्न। मेरो अनुहार चिन्तित देखेर मामु हाँस्नुभयो। मलाई भने रिस उठ्यो। उहाँले मेरो टाउको आफूतिर फर्काउनु भयो र चिउडो समाएर भन्नुभयो, अब त तरुणी हुन लागेकी होस् बाबु, डराउनु पर्दैन। तर म अलिअलि डराएँ, अलिअलि लजाएँ। बाहिरी मन जुरुक्क उठेको बेला मलाई मामुको जस्तो होइन, बुवाको जस्तो छाती भइदियोस् भन्ने लाग्यो। साह्रो र खँदिलो, दौडिँदा र उफ्रिँदा पनि नहल्लिने, कसैको हातले या फुटबलले लाग्दा पनि केही नहुने, सल्लुको जस्तै चक्काचक परेको, त्यस्तो भएको भए मेरो उमेरले फुटबलसँग हार्नु पर्ने थिएन। तर मेरो शरीर त मामुको जस्तै कोमल हुँदै थियो र नबोलेरै भित्री मनले जित्दै थियो। म उमेरसँग हार्दै थिएँ। हार्दै भए पनि म हारे जस्तो भएकी थिइनँ, किनभने हराएर पनि उमेरले मलाई रोमाञ्चक लाज र रहस्यमय ताज पहिराइदिँदै थियो। हारहरूले प्राय पीडा दिन्छन्, तर मलाई यो हारले प्रेम दिँदै थियो। पहिलो पटक थाहा पाउँदै थिएँ, कुनै कुनै हारको गुदी जितले बनेको हुन्छ। त्यही जित हारको आवरण फुटाएर पिपलको बिरुवा झैँ उम्रदै थियो। कलियुगका सूर्य। फागुन लागेपछि मौसमको तापक्रम बढ्दै थियो। मौसमको भन्दा मेरो शरीरको तापक्रम बढ्दै थियो, शरीरको भन्दा मेरो उमेरको तापक्रम बढ्दै थियो, किनभने मेरो तल्लो पेटमा उमेरले पहिलो पटक तरल आगो सल्काउँदै थियो। तल्लो पेटको भित्र कोमल भित्ताहरूमा एकसाथ एक हुल घिउ कमिलाले टोके जस्तो भयो। चिरिक चिरिक मन्द मन्द दुखाइले मलाई निदाउन दिएन। उत्तानो परेर धेरै बेरसम्म दुवै हात तल्लो पेटमा राखिरहे। हातको तातोले होला अलिक आराम भयो। तातोलाई तातोले काट्दो रहेछ, जसरी हिरालाई हिराले काट्छ। केही बेरपछि फेरि दुख्न थाल्यो। यसपटक हात राख्न छोडेर आत्तिँदै टोयलेट गएँ। हतार हतार पिसाब फेरे र मेरो घिउ रङको पेन्टी हेरे। नजानिदो रगत लागेको रहेछ। सुसुमा औँला राखेर हेरे, औँलामा पनि पातलो रगत लाग्यो। पीडाभन्दा डर र डरभन्दा धेरै लाज लाग्यो। यो कुरा मामुलाई भनिन। मामुले भन्नुभएको सम्झे, डराउनु पर्दैन, यस्तो हुनु प्राकृतिक कुरा हो, बरु भएन भने पो डराउनु पर्छ। साबुन पानीले सुसु धोए र पेन्टी फेरे। भोलिपल्ट पनि थोरै रगत बग्यो। बेला बेलामा मामु भन्नुहुन्छ, अब तेरो मिन्स हुने उमेर भयो, जुनसुकै बेला हुन सक्छ भनेसै, नत्र नराम्रो हुन्छ। तर मैले भनिन। 2-3 पटकसम्म भन्न खोजेर पनि भन्न सकिन। कतै नराम्रो त हुने होइन भनेर धेरै दिनसम्म डराइरहे। यो घटनाको झन्डै 1.5 महिनापछि फेरि तल्लो पेट दुख्न थाल्यो। यसपटक घिउ कमिलाले होइन, बुढी कमिलाले टोके झैँ दुख्न थाल्यो। कहिले बान्ता आउला जस्तो, कहिले झाडा लाग्ला जस्तो हुन थाल्यो। जति निदाउने प्रयास गरे पनि पीडाले बिउझाइरह्यो। गुड्डुतिर हेरे, ऊ भुस भइसकेकी थिए। बुवा मामु पनि भुस भइसक्नु भएको होला। झ्यालबाट आकाशतिर हेरे, ताराहरू भने भुस भएका थिएनन्। बाहिर चैते बतास चल्दै थियो, म भित्र भने तातो अत्यास चल्दै थियो। बाहिर फूलहरूमा शीत पर्दै थियो, भित्र भने फूल जस्तो मेरो शरीरमा पसिना रसाउँदै थियो। किनभने तल्लो पेटमा कहिले सिलौटोमा बालुवा पिने जस्तो किरिङ किरिङ, कहिले अचानोमा मासु काटे जस्तो छ्याक छ्याक हुँदै थियो। पीडालाई पनि थकाइ लागेछ क्यारे, मध्यराततिर निदाएछु। अबेर आएर पनि निद्रा सबेर उठेर गयो र आफूसँगै निद्राले पीडालाई पनि उठाएर गयो। ओछ्यानबाट उठ्न लाग्दा एक्कासी शरीरको मध्य भागमा आधा मुठे जति मनतातो हुलुक्क भयो। टोयलेट गएँ। पिसाब फेर्दा 5-7 थोपा तातो र रातो तरल तप तप चुहियो। पेन्टीमा त लपक्कै लागेको रहेछ। साबुन पानीले राम्ररी धोएँ। अब त सबै कुरा मामुलाई भन्छु भनेर भान्सामा गएँ। मामु हुनुहुन्थेन, करेसामा पनि हुनुहुन्थेन, बैठक कोठामा भने हुनुहुन्थ्यो। तर बुवासँग बुवा भएकै कारण मामुलाई भन्न सकिन। अस्ति भर्खरसम्म बुवालाई मन माझेर सबै कुरा भन्न सक्थे, अब नसक्ने भएँ। चुपचाप आफ्नो कोठामा आएँ। एक गिलास पानी पिएँ। पानी पनि नमिठो लाग्यो। फेरिरहेको सास पनि नमिठो लाग्यो। झ्यालबाट देखिने हरियाली र त्यसमाथि हाँसेका फूलको खुसियाली पनि नरमाइलो लाग्यो। बसन्त बहार पनि नरमाइलो लाग्यो। उमेर भने कता कता रमाइलो लाग्यो। किताब कापी मिलाउँदै थिएँ। भान्साबाट मामुले बोलाउनु भयो, 9 बजिसकेछ, खाना खान आइज बाबु, फेरि स्कुल जान अबेला हुन्छ। म नहतारी भान्सामा गएँ र कुर्सीमा बसेँ। बुवा मेरो आडमा बस्नुभयो। पहिलो पटक बुवासँगै बसेर खान असजिलो लाग्यो। स्कुल जान हतार नभएको भए बुवासँग बस्ने थिएन। बुवाका आँखाले मेरो अनुहार हिउँदको पात जस्तो उदास देखेछन् क्यारे। मेरो कपाल सुमसुमाउँदै सोध्नुभयो, के भयो बाबु? बुवाले छुँदा पहिलो पटक एक्कासी झस्किएँ। आफूलाई सम्हाल्दै धीमा आवाजमा भने, केही भएको छैन, ढाँट्ने खालकी त होइन यो, तर आज किन ढाँटी भन्ने भाव अनुहारमा उतारेर मलाई हेर्नुभयो। त्यो हेराइले मलाई झन् अप्ठ्यारो बनाइदियो। आफ्नो भाग खाना पनि खान सकिन, किनभने सब थोक गनाए चाहिँ भएको थियो। मामुले भन्नुभयो, तैँले केही भएको छैन भनेर हुन्छ, अनुहारले सबै थोक भनिरहेछ, के भयो भन त? बुवासँगै नहुनु भएको भए मामुलाई सबै थोक भन्ने थिएँ। सानो आवाजमा यति मात्र भने, पेट दुख्या छ। केही बुझे चाहिँ मामुको अनुहार उज्यालो भयो, केही नबुझे चाहिँ बुवाको अनुहार अँध्यारो भयो र भन्नुभयो, अस्पताल जानुपर्छ कि बाबु? मैले भात खेलाउँदै भने, पर्दैन, स्कुल जान सक्छौ त? मैले सम्हालिँदै भने, सक्छु। बुवाकै अगाडि मामुले शङ्का पोखिहाल्नुभयो, न मिन्सु हुनलाई पो हो कि? बसेकै ठाउँमा म झन्डै डल्लो परेकी थिएँ। लाजमा रिस मिसेर मैले फ्याट्ट भने, जे पायो त्यही। मामुले होसियार गराउनुभयो, यही उमेरमा हो है मिन्सु हुने, ख्याल गरेस्। त्यसपछि भने केही बुझे झैँ बुवाको अनुहार उज्यालो भयो। कोठामा गएर स्कुल ड्रेस लगाउन थाले। पाइन्ट लगाउँदा पहिलो पटक अप्ठ्यारो महसुस भयो। अप्ठ्यारो भए पनि मसँग फ्रक त थिएन। घोप्टो परेर हेरे, त्यहाँ रगत रसाएको थिएन। औँलाले छामेर हेरे, लागेन। अब आउँदैन होला भनेर असजिलो मान्दै पाइन्ट लगाएँ। बाहिर मलाई पुन्टुले कुरिराखेको थियो। हामी सँगै स्कुल हिँड्यौँ। मेरो हिँडाइ अघि अघिको भन्दा धीमा र गम्भीर थियो। छोटो बाटो पनि लामो लाग्दै थियो। सबै कुरा भन्ने पुन्टुलाई यसबारे केही भन्न सकिन। अघि अघि जस्तो बोल्न पनि सकिन। मलाई बिरामी जस्तो देखेर उसले सोध्यो, के भयो ऋतुराज, टाउको दुख्या छ? मैले ढाँटे पनि उसले पत्यायो। फेरि पनि मलाई केटी साथीको अभाव महसुस भयो। कक्षामा पुगेपछि पुन्टुसँगै बेन्चमा झोला राखेँ। झोला राख्दा पहिलो पटक महसुस भयो, म अब केटाहरूसँग होइन केटीहरूसँग बस्नुपर्छ। तर कोसँग बस्ने? हुन त हाम्रो स्कुलमा 7 कक्षासम्म केटा केटा एकातिर र केटी केटी अर्कोतिर बस्नै पर्छ भन्ने कडा नियम केही छैन। तर पनि मलाई पुन्टु र अरू केटाहरूसँग बस्न मन लागेन। मन नलाग्दा नलाग्दै पनि अप्ठ्यारो मानेर बसे। पहिलो पिरियड साफल्य म्याम ढलक ढलक गर्दै कक्षामा आइन्। तल्लो पेट दुखिरहेकै थियो। धेरै पटक भगवान पुकारे। भगवान पनि उमेरकै पक्षमा रहेछन् क्यारे। मेरो पुकार सुनेर उपकार गरेनन्। टिफिनमा पनि बाहिर निस्कन मन लागेन। अन्तिम घन्टी लागेपछि सबै हतार हतार निस्के। अरू बेला भएको भए म पनि तिनै हतारिने पात्रहरूमध्ये एक हुने थिएँ। सबैजना निस्केपछि मात्र निस्कन्छु भनेर एकान्तलाई कुरेर बसिरहेँ। तर पुन्टुले मलाई एकान्त हुन दिएन। ढोकाको सङ्घारमा मेरो अङ्गरक्षक झैँ मलाई कुरेर उभिरह्यो। तर मेरो अङ्गरक्षकलाई मेरो अङ्गमा के भइरहेछ भन्ने केही थाहा थिएन। सङ्घारबाट उसले बाहिर हेरेको बेला अलक्क उठे। अकस्मात मेरो नजर दिनभरि आफू बसेको बेन्चमा पर्दा झन्डै म चिच्याएकी थिएँ। म बसेको ठाउँमा रजस्वलाको रस लागेको रहेछ। पुन्टुले देख्ला कि भनेर डराउँदै हतार हतार रुमालले पुछेँ र गुटुमुटु पारेर झोलामा कोचे। कक्षाबाट निस्कँदा पछाडि लागेको टाटो कसैले देख्ला कि भनेर छोप्ने नयाँ जुक्ति फुकाएँ। फिता लामो बनाएर ब्यागले नितम्बसम्म छोपे। पुन्टु अघि अघि, म पछि पछि। मेरो मौन अनुहारमा पीडा र हिटाइमा सुस्तता देखेर उसले भन्यो, तिमीलाई गाह्रो भए जस्तो छ, अस्पताल जानुपर्छ होला ऋतुराज। म केही बोलिन। मेरो मौनताले बोलेको कुरा उसले सुनेन। हिँड्दा हिँड्दै उसको झोलाको साइड पकेटबाट कलम खस्यो। मलाई टिप्न अप्ठ्यारो लाग्यो। त्यसैले उसको कलम देखाउँदै भने, पुन्टु तिम्रो कलम खस्यो। कलम टिप्दा ऊ मेरो पछि भयो। त्यही बेला उसले मेरो पछाडि नितम्बको पिँधमा देखेछ र अत्तालिँदै भन्यो, ऋतुराज तिम्रो पछाडि रगत जस्तै टाटो लाग्या छ। लौजा, ब्यागले त छोपेनछ, अब के गर्ने होला, कसरी घर पुग्ने होला? अघिसम्म सानै लागेको पुन्टु एक्कासी ठूलो लाग्यो र उसँग यति अप्ठ्यारो लाज लाग्यो कि मैले उसको अनुहार समेत हेर्न सकिनँ। कतै हेर्न नसकेर एकछिन आँखा चिम्लिएर टक्क उभिएँ। त्यसपछि बिस्तारै आँखा हेरेर सानो स्वरले उसलाई यति भने, तिमी अघि हिँड पुन्टु, फरक भएको भए पछाडिको भाग अगाडि पार्न हुन्थ्यो र फरक यसरी नितम्बमा चिपिक्क हुने पनि थिएन। अर्को जुक्ति लगाएँ। पाइन्ट भित्र घुसारेको सर्ट बाहिर झिके र नितम्ब छोपे। त्यसपछि पुन्टुसँग केही बोलिन, नबोलेरै घर पुगे। छुट्टिने बेलामा उसलाई बाई समेत नभनी छुट्टिएँ। त्यसपछि म हुरी झैँ कोठामा छिरेँ र मुडो झैँ ओछ्यानमा पल्टिएँ, घोप्टिरहेँ। मामु अलक्क मेरो कोठामा आएर म घोप्टिएको हेरिरहनु भएको रहेछ। मलाई मात्र होइन, मेरो पाइन्ट पछाडि लागेको रगतको टाटो पनि देख्नु भएको रहेछ। सुस्तारी टाउको मुसार्दै बोलाउनु भयो, बाबु। म झस्केँ र बिरामी गाईले झैँ बिस्तारै टाउको घुमाएर मामुतिर हेरेँ। उहाँले सोध्नुभयो, कस्तो छ अहिले? मैले घटाएर भने, अलिअलि दुखिरहेछ। मामु खिसिक्क हाँस्नुभयो र सोध्नुभयो, मिन्स हुन हो कि? संकोच मानेर मैले फ्याट्ट भनेछु, जे पायो त्यही। मामुले अनौठो तरिकाले मेरा आँखामा हेर्नुभयो र मुस्कुराउनु भयो। मैले अन्तै हेरेँ। मामुले मेरो चिउडोमा समाएर अनुहार आफूतिर फर्काउँदै भन्नुभयो, मैले तेरो पाइन्टको पछाडि देखिसकेँ। एक्कासी म जुरुक्क उठेँ र ओछ्यानमा थचक्क बसेँ। मामुले मेरो ढाडमा सुमसुम्याउँदै भन्नुभयो, छोरी भएपछि उमेरमा सबैलाई यस्तै हुन्छ, केही चिन्ता लिनु पर्दैन। बरु यस्तो नभएको भए चिन्ता लिनु पर्थ्यो। अब त ठुली भइस् बाबु। मामुको कुराले मेरो मन सुन्तला जस्तै रसिलो भयो, तर अनुहार हसिलो हुन सकेन। करुणाले भरिएर मामुलाई बेसरी अँगाले। अँगाल्दा आँसुका ग्रन्थीहरू मजाले थिचिएछन् क्यारे। आँखाबाट गालामा बरबरी आँसु झर्यो। मैले मिन्स भन्ने त बुझेकी थिएँ, तर पनि अनुभव बिनाको अन्योलले अत्तालिएकी थिएँ। मामुले फेरि बुझाउनु भयो, अब तँलाई पनि प्रत्येक महिना मलाई जस्तै हुन लागेको हो क्या, धर्मराउनु पर्दैन। त्यसपछि मामुले मलाई अर्कै नजरले हेर्नुभयो, जहाँ दया, माया र करुणा थियो। मलाई मामुसँग पनि अप्ठ्यारो लाज लाग्यो। मामुले फेरि भन्नुभयो, पहिलो पटक मिन्स हुँदा म तँभन्दा कति धेरै डराएकी थिएँ, आत्तिएकी थिएँ। सबैलाई यस्तै हुन्छ बाबु। मामुले मलाई एक हप्तासम्म लुक्नुपर्छ भनेर भण्डार कोठामा सुत्ने ठाउँ बनाइदिनु भयो। मेरा लागि छुट्टै थाल, कचौरा, गिलास, पानीको जग आदि व्यवस्था गरिदिनु भयो र भन्नुभयो, लुक्नु पर्ने त 22 दिन हो, तर जमाना फेरिएको छ। अब एक हप्तासम्म तैँले यही कोठामा लुकेर बस्नुपर्छ। बुवालाई पनि हेर्नुहुन्न, पुन्टुलाई पनि हेर्नुहुन्न, लोग्ने मान्छे र केटाहरू कसैलाई पनि हेर्नुहुन्न। लाग्यो तरुनी हुन गाह्रो छ। उहाँले सम्झाउँदै भन्नुभयो, एक हप्तासम्म स्कुल पनि जानुहुन्न, भान्सामा पनि जानुहुन्न, खाना म यहीँ ल्याइदिन्छु। यो एक हप्ता सूर्यलाई पनि हेर्नुहुन्न। थोरै हाँसेर मैले सोधेँ, सूर्य पनि केटा हो र मामु? मामु पनि हाँस्नुभयो र सम्झाउँदै भन्नुभयो, केटा भएर त कुन्ती मातालाई गर्भवती बनाउनु भयो अनि कर्ण जन्मिए। सूर्य भगवानका पुत्र हुन् कर्ण। महाभारत हेरेकी छैनस् टिभीमा? बेलुका अबेर गरेर बुवा आउनुभयो। आउने बित्तिकै मलाई सोध्नुभयो। त्यसपछि मामुलाई गाली गर्नुभयो र मलाई भण्डार कोठाबाट निकालेर मेरै कोठामा लगेर बसाउनुभयो। मेरा लागि दोस्रो पटक र अरूका लागि पहिलो पटक मिन्स भएपछि मैले सबैभन्दा पहिले देखेको लोग्ने मान्छे नै बुवा हुनुभयो। मलाई सबैभन्दा पहिले देख्ने लोग्ने मान्छे पनि बुवा नै हुनुभयो। आफ्नो बाबु मिन्स हुँदा बुवालाई कस्तो लाग्यो होला? मनमा कता कता लाग्यो। बुवाले मिन्स हुनबाट रोक्न सक्ने भए रोक्नुहुन्थ्यो र उहाँले छोरा बनाउन सक्ने भएको भए बनाउनुहुन्थ्यो। तर बुवाको अनुहारमा त्यस्तो कुनै भाव थिएन। स्कुल भने 3 दिनसम्म गइन। हरेक दिन पुन्टु आउँथ्यो र जान्थ्यो। मैले भनिदिएँ, मलाई सन्चो छैन पुन्टु। जे होस् 4 दिनसम्म भान्सामा गइन, पूजा कोठामा गइन, अरूतिर तर्किएर बसेँ। आफूसँग भने अझै नजिकिएर बसेँ। त्यो 4 दिनमा मैले बालकहरूलाई हेरेँ, केटाहरूलाई हेरेँ, लोग्ने मान्छेहरूलाई हेरेँ, सूर्यलाई पनि हेरेँ। कलियुगका सूर्य द्वापरका जस्ता हुँदा रहेनछन् भन्ने पनि बुझे।
तपाईँ छुटेका कुरा सुन्नुहुँदैछ। सुन्न छुटेका कुराहरूलाई डिजिटल माध्यमबाट पस्कने हाम्रो अभियानको निरन्तरताका लागि तपाईँको साथ र माया चाहिन्छ। त्यसैले हामीलाई लाइक तथा सब्सक्राइब गर्नुसहित।
मन परेको लुगा। मामुभन्दा पहिले मेरो कोठामा मामुको बहार आयो। त्यसपछि मामु आउनुभयो। भर्खर नुहाएर उभाउँदै गरेको मेरो सुकसुकाउँदो शरीर र अनुहार हेर्दै मामुले भन्नुभयो, आजदेखि तैँले स्कुल जानुपर्छ बाबु। मलाई भन्न मन लागेको थियो, मामु फरक सिलाइदिनु अनि मात्र जान्छु, तर भन्न सकिन। चुपचाप उभिरहेकी मलाई मामुले पलङमा बसाउनु भयो र भन्नुभयो, ला आँखा चिम्ली त बाबु। म छक्क परे। यस्तो नाटक त मामुले कहिले गर्नुभएको थिएन। मैले सोधेँ, किन मामु, चिम्लिन पहिले? मैले आँखा चिम्लिएर भने, ल हात थाप। मैले हात थापे। एउटा प्याकेट मामुले मेरो हातमा राखिदिनु भयो र भन्नुभयो, ल आँखा खोल त अब। आँखा खोले र उत्सुक हुँदै कागजले बेरिएको प्याकेट खोलेर हेरे। साँच्चै फरक पो रहेछ। छक्क परेर एकछिनसम्म सुमसुम्याइरहेँ र मामुको आँखामा हेरिरहेँ। मैले आफूसँग मात्र भनेको कुरा मामुले कसरी सुन्नुभएछ? पहिलो पटक महसुस भयो, बुवाले भन्दा मामुले छोरीको मनको कुरा नभनेर बुझ्न सक्छन्। लाडे पल्टिएर मैले मामुको छातीमा टाउको राखेँ। मामुले स्नेहपूर्वक मेरा बढ्दै गरेको कपाल सुमसुम्याउनु भयो। त्यसपछि मामु मेरो मनको अझ नजिक हुनुभयो। अप्ठ्यारो मान्दै पहिलो पटक फरक लगाएँ। मेरा तिघ्रा, नितम्ब र कम्बर पनि कहिले लगाउन नपाएको वस्त्र लगाउन पाएर छक्क परे। कस्तो देखियो भनेर दायाँ बायाँ र नितम्बतिर समेत टाउको घुमाएर हेरेँ। त्यतिले नपुगेर मामुलाई सोधेँ, कस्तो देखियो मामु? फरक लगाएको फरक स्वरूपमा मलाई देखेर मामुको अनुहार उज्यालो भयो र भन्नुभयो, यस्तो सुहाउनी रहेछ, हेर यतिन्जेल सुहाउनै पाएन। आजबाट म स्कुल जान्छु भन्ने कुरा पुन्टुलाई थाहा रहेछ। ऊ आयो। अप्ठ्यारो मान्दै म बाहिर निस्केँ। फरक लगाएको देखेर बुवाले केही भन्नुहुने हो कि भनेर खुब डर लागेको थियो, तर केही भन्नु भएन। बुवाले मतिर हेर्नु भएको छ कि भनेर पुलुक्क हेरेँ। संयोगले बुवासँग आँखा जुध्यो। लाजले अन्तै हेरेँ, तर बुवाले मलाई यसरी हेर्नुभयो कि मानौ म पहिलेदेखि नै फरक लगाएर स्कुल जान्थे। स्कुल जाँदा जाँदै बाटोमा लाग्यो, सबैले मलाई अचम्म मानेर हेर्दैछन्। मान्छेले मात्र होइन, उड्दै गरेका चरा, गुड्दै गरेका गाडी र बाटो वरिपरि उभिएका रुखहरूले पनि छक्क परेर हेर्दैछन्। र म रजस्वला भएको कुरा यी सबैलाई थाहा छ। यस्तो आभासले मलाई असाध्यै लाज लाग्यो र स्कुल नगई घर फर्क्यौँ जस्तो भयो। सबैभन्दा धेरै लाज त स्कुल पुगेपछि लाग्यो। प्रार्थनामा, कक्षामा, टिफिनमा जतिखेर पनि मैले आफैलाई सम्झिरहेँ र सबैले मलाई नै हेरिरहे जस्तो लाग्यो। हाम्रो कक्षा शिक्षक साफल्य म्यामलाई कक्षामा छिर्नुभन्दा पहिले नै ढोका बाहिर भेटेर लजाउँदै भने, म्याम मलाई केटीहरूसँग नै राखिदिनु न। मेरो लुगा, शरीर, आँखा र अनुहार पढेर उनी मुसुक्क हाँसिन्। त्यो हाँसो मलाई मन परेन। कक्षामा आएर उनले 2-3 पटक ओहोर दोहोर गरिन् र मेरा लागि सिट खोजिदिइन्। केटीहरू बसेको एउटा बेन्चमा दुईजना मात्र थिए, अरू सबै भरिभराउ। त्यो बेन्चमा प्रियङ्का र सुकुन थिए। मलाई त्यहाँ लगेर साफल्य म्यामले राखिदिइन्। त्यसपछि भने म्यामको अघिको त्यो हाँसो मन पर्यो। प्याच्च प्याच्च बोलिहाल्ने छुच्ची र थेत्तरी केटीको नाम हो सुकुन। उसले मलाई प्याच्च भनिहाली, केटाहरूसँग बस्न छोडेर यता पो आइस त ऋतुराज, बिचरा पुन्टुले तँलाई दुखी भएर कुरिरहेछ त्यहाँ। हेहेहे। कक्षामा नभएको भए सुकुनलाई भुतालिदिन्थे होला। रिसाएर पनि भने, यो बेन्च तेरो हो र? यहाँ मलाई म्यामले राखिदिनु भएको। सुकुनले अझ मलाई के के भन्थ्यो होला। त्यही बेला म्यामले उतिर हेरिन्, चुपचाप भई। पहिलो दिन सँगै बस्दैमा प्रियङ्का भने प्रिय लागे। प्रियङ्का गम्भीर स्वभावकी तर हँसिली केटी हो। उसको पढाइ पनि राम्रो छ र व्यवहार पनि। लाग्यो उसको धेरै जसो स्वभाव र भाव मसँग मिल्छ। प्रियङ्कासँग म मिलेको सुकुनले मन पराइन। धन्न म प्रियङ्काको आडमा परेकी थिएँ। पहिलो दिनमै उसले आफ्नो नामबारे रमाइलो किस्सा सुनाई। उसका बुवाले राजनीति गर्छन् रे, आफ्नो राजनीतिको प्रेरणा स्रोत राजीव गान्धीलाई मान्छन् रे। त्यसैले उनले आफ्नी छोरीको नाम राजीव गान्धीकी छोरीको नामबाट राखिदिएका छन्। प्रियङ्कालाई फेसन र श्रृङ्गारमा खुब सोख रहेछ, तर स्कुल जाँदा सामान्य तरिकाले दुई चुल्ठी बाटेर जान्छे। कहिलेकाहीँ कपालमा रिबनको फूल फुलाउँछे। उसँग मेरो मित्रता रिबनको फूल झैँ होइन, बगैँचाको फूल झैँ फुल्दै गयो। बिस्तारै केटी साथी बढ्दै र केटा साथी घट्दै गए, तर केटाहरूसँगको आकर्षण भने बढ्दै गयो। केटाहरूसँग साथीलाई गर्ने व्यवहार होइन, केटालाई गर्ने व्यवहार गर्न थाले। केटाहरूले पनि मलाई साथीलाई गर्ने व्यवहार होइन, केटीलाई गर्ने व्यवहार गर्न थाले। टाइट लुगाको सट्टा खुकुला लुगा लगाउन थाले, ताकि बदमास लुगाहरूले छोएर र रगटेर मेरो नाजुक छाती चुचुक नपाछुन्। तर लुगाले मेरो कुरा नसुनी छाती र चुचुकमै धेरै रगटिरहे, मलाई अत्याइरहे। त्यस्तो बेला मलाई नरम लुगा पनि खस्रो लागे। सायद मेरो छाती ती नरम लुगा भन्दा पनि नरम भएको थियो। पहिले भन्दा विपरीत बिस्तारै म मामुसँग नजिक र बुवासँग टाढा हुन थाले। टाढा भए पनि बुवासँगको सम्बन्ध भने गाढा नै हुँदै गयो। बुवासँग भन्दा मामुसँगको सम्बन्ध अझ गाढा हुँदै गयो। मामुले मलाई केटीले लगाउने लुगाहरू एकैचोटि 5-7 जोड ल्याइदिनु भयो। सबै लुगा पालै पालो लगाएँ। कुनै पनि लुगा मलाई साना भएनन्, ठुला पनि भएनन्। लाग्यो मामुलाई मेरो उमेर र शरीरको नाप थाहा पाउन नाप्नु पर्दैन। पहिले ठोसले चाँडै छुन्थे, अहिले तरलले। पहिले देखिने कुराले चाँडै छुन्थे, अहिले नदेखिने कुराले। अचेल त शरीरमा हावाले पनि छोए जस्तो होइन, चुमे जस्तो लाग्छ। पहिले बुवा नभई खानै मन लाग्दैन थियो, अहिले बुवासँग खान लाज लाग्छ। बुवासँग मात्र होइन, काका, मामा, दाई र बुवाका साथीहरूसँग पनि लाज लाग्छ। घरमा कोही केटा पाहुना आए भने पनि लाज लाग्छ। उनीहरू आउन साथमा आफ्नो कोठामा गइहाल्छु र उनीहरू नगई बाहिर निस्किन्न। निस्के पनि उनीहरूको अनुहारमा नहेरी निस्कन्छु, हेरे पनि उनीहरूले थाहा नपाउने गरी एक झलक मात्र हेर्छु। स्कुलमा सरहरूसँग पनि लाज लाग्छ, आफूभन्दा माथिल्लो कक्षाका केटाहरूसँग पनि लाज लाग्छ। यही हिसाबले लाज बढ्दै जाने हो भने एक दिन म भाले पशुपन्छीहरूसँग पनि लजाउँछु होला। फूल र जुन दिनदिनै बढ्दै गएको देखेकी थिएँ। बाख्राका पाठा पाठी र गाईका बाछा बाछी पनि दिनदिनै बढ्दै गएको देखेकी थिएँ। घिरौला काँक्राका बतिला पनि दिनदिनै बढ्दै गएको देखेकी थिएँ। अहिले आफू दिनदिनै बढ्दै गरेको महसुस गर्दैछु। आफू बढ्दै जाँदा आफ्ना लुगा भने उत्रै छन्, त्यसैले यी मेरा शरीरमा नछिर्ने भएका छन्। मेरा केटा लुगा मलाई साना भएका छन्। मेरो तनमा नअटेका सबै लुगा जम्मा गरेर मिची मिची धोएँ, सुकेपछि माया गरेर आइरन लगाएँ अनि प्रेमपूर्वक पट्याएँ। लाग्यो यी लुगा मेरा लागि सर्पले छाडेका काँचुली जस्तै भएका छन्। सायद सर्पलाई आफूले छाडेको काँचुलीको माया लाग्दैन, तर मलाई आफ्नो तनले छाडेका लुगाहरूको असाध्यै माया लाग्यो। मामुको दराजबाट सुटुक्क पर्फ्युम ल्याएर तिनमा छर्किएँ र धेरै बेरसम्म सुमसुम्याएर दराजमा राखेँ। किरा नलागोस् भनेर ती कपडाका पत्र पत्रमा कपुर पनि राखेँ। दराजको ढोका लगाउनुभन्दा पहिले तिनलाई फेरि हातमा लिएँ। एकछिनसम्म छातीमा टाँसेर मनमा नै भने, मन परेको मानिस कहिले सानो हुँदैन, तर पनि मन परेको लुगा आफू बढ्दै जाँदा सानो हुन्छ। आफू हलक्क बढेकोमा खुसी भएकी म मन परेका लुगा सानो हुँदा कता कता दुखी भएँ। सेतो रगत। प्रार्थना सुरु हुँदा पनि प्रियंका आइन, सकिनै लाग्दा पनि आइन। अब आई भने ऊ लाइनमा बस्न पाउँदैन र ढिलो आएकोमा उसले प्रिन्सिपल सरको अफिस अघि कान समाएर उठबस गर्नुपर्छ। उसले पाउने सजाय सम्झिएरै अत्यास लाग्यो। ऊ त प्रार्थना सकिँदा पनि आइन। ला, आज म यो छुच्ची सुकुनसँग जोडिएर बस्नुपर्ने भयो भनेर आत्तिँदै उतिर फर्के, तर ऊ गम्भीर मुद्रामा थिए। उसले मसँग बिस्तारै भने, त छेउमा बस्न ऋतुराज, म कुनामा बस्छु। पहिलेको बदला लिने मौका यही हो भनेर उसको कुरा सुने पनि नसुने झैँ गरे। कानै पाक्ने गरी उसले एउटै कुरा बारम्बार भनेपछि मैले झर्किएर भने, हुन्न। यसो भन्दा मलाई तिर्खा मेटिए जस्तो आनन्द आयो। आनन्दित आँखाले उतिर हेरे। उसको अनुहारको बत्ती निभेको थियो। कतै मेरै हुन्न भन्ने शब्दको हुरीले उसको अनुहारको उज्यालो निभाइदिएको त होइन। बिस्तारै उसको अनुहार पराजित होइन कारुणिक पो देखिन थाल्यो। जुन भाव बग्दै बग्दै आएर म भित्रको विजय भावमा मिसियो र म भित्रको सबै विजय भावलाई कारुणिक बनाइदियो। लाग्यो करुणा संसारको सबैभन्दा शक्तिशाली भाव हो। करुणाले पग्लिएर उतिखेरै मैले फ्याट्ट भनेछु, हुन्छ। अचम्म मेरो हुन्छ भन्ने शब्दको सलाइले उसको अनुहारको बत्ती बालिदियो। त्यो बत्तीले मलाई उसलाई भन्दा धेरै उज्यालो दियो। पहिलो पिरियडदेखि नै अप्ठ्यारो मानिरहेकी सुकुन तेस्रो पिरियडमा आउँदा खप्नै नसकेर घोप्टो परी र आफैलाई दबाएर सुक्क सुक्क गर्न थाली। मैले सुस्तारी सोधेँ, के भयो सुकुन? ऊ केही बोलिन। बेला बेलामा आफ्नो हात लम्काएर गोडातिर के के गर्दै थिए। अति भएपछि मैले उसको गोडातिर पिडौलामा हेरेँ, जहाँ उसले बार बार हात लगाइरहेकी थिए। पिडौलाबाट गोली गाँठोतिर रातो धागो जस्तो धर्को देखेँ। यति भएपछि सुकुनलाई पनि मलाई जस्तै भएको हो भन्ने कुरामा म विश्वस्त भएँ। जानाजान सोधेँ, के भयो सुकुन? अझै केही बोलिन। सुक्क सुक्क गर्दै रुमालले आँसु र पातलो सिगान पुछी। त्यसपछि गोडाको रातो धर्को पुछी। कक्षामा रोटेसन थियो। त्यस दिन हामी पछिल्लो बेन्चमा परेका थियौँ, त्यसैले अलि सजिलो भएको थियो। के भनिदिरहेछ भनेर मैले उसलाई सोधेँ। सरलाई भनौँ, मैले भनिदिइहाल्छु कि भनेर उसले आत्तिँदै भनी, नाइ। मैले फेरि सोधेँ, त्यसो भए अफिसमा गएर प्रिन्सिपल सरलाई भनौँ त? उसले मेरो तिघ्रा चिमोड्दै भनी, नाइ। मैले फेरि सोधेँ, साथीहरूलाई भनौँ त? उसले मेरो पिठ्यौमा पिटेर भनी, किन मलाई यसरी सताउँछेस्? कसैले आँखा नपाउन् भन्दा भन्दै पनि ऊ सुक्क सुक्क रोएको वरिपरिका साथीहरूले थाहा पाएछन्। कक्षामा पढाउँदै गरेका रञ्जन सरले पनि थाहा पाएछन्। नजिकै आएर उसको टाउकोमा छुँदै सोधे, के भयो सुकुन? सुकुन केही बोलिन, टाउको पनि उठाइन। सरले उठाइदिन खोज्दा आफ्नो पुरै बल टाउकोमा जम्मा गरेर गरुङ्गो बनाई। सरले धेरै प्रयास गरेपछि मुस्किलले उठाई। आँसुले भिजेको उसको अनुहार रातो भएको थियो। ऊ फेरि घोप्टो परिहाली। सरले कर गरेर सोद्धा उसले घोप्टो परेर यति मात्रै भनी, पेट दुख्या छ। एकछिन विचार गरेर सरले भने, सुकुनलाई घर पुर्याइदेऊ ऋतुराज। उसको झोला मैले लिइदिएँ र उसलाई समाएर सुस्तारी बेन्चबाट उठाएँ। घोसे मुन्टो लगाएर ऊ बेन्चबाट बिस्तारै उठी र बाहिर निस्की। निस्कँदा उसको फरकमा पछाडि रगतको टाटो देखेँ। आत्तिन्छ भनेर केही भनेन। उसको घर स्कुल नजिकै भएकाले हिँडेरै हामी 10 मिनटमा पुग्यौँ। घरमा कोही रहेनछन्। मूल ढोकामा चाबी लगाइएको थियो। ढोका छेउको बाँसको र्याकमा रहेका जुत्ता मध्ये सबैभन्दा पुरानो एउटा जुत्ता देखाएर उसले भने, ऊ त्यो जुत्ताभित्र चाबी छ। खुट्टा हाल्ने जुत्तामा हात हालेर मैले चाबी झिकेँ र ढोका खोलेँ। ढोका खोल्नासाथ ऊ हुत्तिँदै भित्र गई र ओछ्यानमा पल्टी। कुन्नी के सोचेर हो जुरुक्क उठी र एउटा कागजमा खरखर लेखी, प्यारो सन्तोष, मेरो यहाँ ठूलो घाउ लागेको छ र रगत बगिरहेको छ। मलाई लाग्छ यो रगत मेरो मुटु फुटेर बगेको हो। जहाँ तिमी छौ, जब मेरो शरीरबाट रगत बगेर सकिन्छ, तिमी पनि बगेर सकिनेछौ। मेरो शरीरबाट रगत र मुटुबाट तिमी बगेर सकिएपछि म बाँच्दिन। अबदेखि मेरो माया मारिदेऊ।
हाम्रो सँगै बाँच्ने मर्ने कसम सम्झिएर म मरेपछि तिमी पनि मरौला नि फेरि, मेरो यादमा देवदास बनौला, त्यस्तो भूल नगर्नु, अर्को जन्ममा भेटौँला, तिम्रो सुकुन। उसले लेखेको चिठी पढेर मलाई मजाले हाँस्न मन लाग्यो, तर हाँसिन। उसले त्यो चिठी पट्याएर भनी, यो चिठी भोलि नै 9 कक्षाको सन्तोषलाई दे ल। मुसु मुसु हाँस्दै मैले त्यो चिठी झोलामा राखेँ। अब त अति भयो भनेर उसलाई बुझाएँ, सुकुन तँलाई मिन्स भएको, एक हप्ता अघि मलाई पनि यस्तै भएको थियो, केही हुँदैन। नपत्याझै उसले मेरो आँखामा हेरी, सायद मेरो कुरा आधा पत्याई आधा पत्याइन। मामुले मलाई प्याड लगाउन सिकाउनु भएको थियो। एउटा प्याड त झोलामै रहेछ। उसलाई प्याड लगाउन सिकाएँ र केही हुँदैन भनेर बुझाएँ। त्यसपछि ऊ पुरै विश्वस्त भई र मलाई अँगाल्दै भनी, thank you Rituraj, अबदेखि हामी बेस्ट फ्रेन्ड ल, पहिले तँलाई हर्ट गरेकोमा सरी। बिस्तारै ऊ सहज हुँदै गई। 5 बजेतिर म उसको घरबाट निस्केँ। अलिकति पर पुगेपछि कसैले मलाई बोलाए जस्तो लाग्यो र पछाडि फर्किएर हेरेँ। सुकुन पो रहेछ। म रोकेँ। ऊ दौडेर मेरो नजिक आई र स्यास्या हुँदै भनी, अघिको चिठीले त? मैले थाहा नपाए झैँ गरेँ। कुन चिठी? उसले लजाउँदै भनी, बुझ्न। मैले नबुझे झैँ गरेँ र सरासर हिँडेँ। उसले मेरो झोला खोज्न खोजी। म दौडिएँ। दौडेर उसले मेरो झोला समाई छोडी र साइड पकेटबाट त्यो चिठी झिकी अनि त्यसलाई कच्याक कुचुक पारेर सानो डल्लो बनाई र झाडीतिर फ्याँकिदिई। त्यसपछि मलाई झोला दिई र भनी, अब म मर्दिन। 5 दिनपछि सुकुन स्कुल I. 5 दिनमै ऊ 3 किलो तौल र 3 सेन्टिमिटर उचाइ बढे जस्तो देखिएकी थिए, तर उसलाई आफ्नो जिउ पहिले भन्दा हलुङ्गो लागेको थियो। त्यो दिन ऊ खुब खुसी देखिएकी थिए। अनुहार ताजा र स्निग्ध देखिएको थियो। सुनेकी थिएँ, प्रत्येक महिना पिरियड सकिएपछि केटीहरूको कायाकल्प हुन्छ, तन शुद्ध र मन सङ्लो भएर आउँछ, नयाँ जोस र जाँगर पलाएर आउँछ। मलाई हो जस्तै लाग्यो। मिन्सको कुरा चल्दा सुकुनले उत्ताउलिँदै हामीतिर फर्किएर भनी, ओइ सुन्न। उसको कुरा सुन्न प्रियङ्का र म उतिर फर्क्यौँ। उसले भनी, केटाहरू पनि मिन्स हुन्छन् रे नि। प्रियङ्काले तल्लो ओठ लेब्र्याएर भनी, होला खुबै। मैले भने, पत्याए चाहिँ सोधेँ, कसले भन्यो तँलाई? उसले मस्किँदै भनी, सन्तोषले। मैले अझै जिज्ञासु भएर सोधेँ, कसरी हुन्छन् रे? उसले भनी, खै कसरी हो त्यो त मलाई थाहा छैन, तर हुन्छन् रे। उसले भनेको 40 थोपा रगतबाट एक थोपा वीर्य बन्छ रे, त्यसैले केटाहरू पनि मिन्स हुन्छन् रे। तर उनीहरूले मिन्स भएको बार्नु पनि पर्दैन रे, किनभने उनीहरूको सेतो रगत आउँछ रे।
तपाईँ छुटेका कुरा सुन्नुहुँदैछ। सुन्न छुटेका कुराहरूलाई डिजिटल माध्यमबाट पस्कने हाम्रो अभियानको निरन्तरताका लागि तपाईँको साथ र माया चाहिन्छ। त्यसैले हामीलाई लाइक तथा सब्सक्राइब गर्नुसहित अर्को भागमा फेरि भेटौँला। धन्यवाद।